परिवर्तन हुन सक्दैन। यो जनताले बुझ्नुपर्छ। हामी उहाँहरूलाई के भनिरहेछ भने उहाँहरू हामीलाई हो गणतन्त्रको लोकतन्त्रको फुलबारीमा फुलेका फुलहरू हुन्, उहाँहरूलाई हामी सम्मान गर्छौँ। तर उहाँहरूका तपाईँले सोसल मिडियामा कमेन्टहरू हेर्नुभयो, विपक्षी साथीहरूलाई, विचार विरोधी साथीहरूलाई गरेको गाली गलौज हेर्नुभयो भने कुनै सभ्यता छैन, कुनै चाहिँ संस्कार छैन। त्यस्तो ढङ्गले उहाँहरू गाली गलौजमा उत्रनु भएको छ। त्यसकारण त्यो हेर्दा पनि सोसल मिडियाको उहाँहरूको चाहिँ विपक्षीहरूको विरोधीहरूको कमेन्ट हेर्नुभयो भने पनि देश बनाउने अभियानमा जुट्नु भएको होइन, खालि एक थान सांसद र मन्त्रीको निम्ति उहाँहरू चाहिँ लाग्नु भएको छ। त्यो विनाशकाले विपरीत बुद्धि भन्छ। नेपाललाई नयाँ ठाउँमा, नयाँ सङ्कल्पको ठाउँ, नयाँ ढङ्गले, नयाँ उचाइमा पुर्याउने, आर्थिक दृष्टिकोणले, सामाजिक दृष्टिकोणले, सामरिक दृष्टिकोणले अर्को उचाइमा लाने ऐतिहासिक अवसर हामीसँग फागुन 21 पछाडि प्राप्त हुन्छ। नेपाली जनतालाई म आह्वान गर्न चाहन्छु, झापाली आम क्रान्तिकारी शोषित उत्पीडित जनतालाई आह्वान गर्न चाहिँ चाहन्छु, यसपालि मत होइन, विवेकको मत प्रयोग गर्नुहोस्।
चौतारी संवादमा आज हाम्रा अतिथि हुनुहुन्छ बासु दुलाल, नेपाली कम्युनिस्ट पार्टीका केन्द्रीय सदस्य हुनुहुन्छ, एकजना युवा नेता पनि हुनुहुन्छ त्यो पार्टीका। आज हामी विशेष गरेर उहाँसँग चुनावी सन्दर्भका विषयलाई केन्द्रमा राखेर र झापा जिल्लाको निर्वाचनमा नेपाली कम्युनिस्ट पार्टीको अवस्थाका बारेमा चर्चा गर्नेछौँ। तपाईँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद जेएस सर।
मैले यहीँबाट सुरु गरेँ कि झापामा नै सुरु गरौँ होइन?
हजुर हजुर।
तपाईँ त्यो पार्टीको केन्द्रीय सदस्य पनि हुनुहुन्छ। समग्र झापामा नेपाली कम्युनिस्ट पार्टीले अहिले आफ्नो चुनावी अभियानलाई कसरी अगाडि बढाएको छ?
हामी निरन्तर नेपालमा जेनजी मुभमेन्ट पछाडि नयाँ सरकार गठन भयो। गठन भइसकेपछि हामी निर्वाचनको सन्दर्भमा निर्वाचन नै एउटा मात्रै विकल्प हो, चाहिँ प्रजातान्त्रिक प्रणाली बहाल गर्ने भनेर हाम्रो पार्टी लाग्यो। यसबिचमा हाम्रो पार्टी चाहिँ विभिन्न नेपालका क्रान्तिकारी कम्युनिस्टहरूसँग एकता प्रक्रिया सम्पन्न गर्दै आजसम्म निरन्तर एकता प्रक्रियामा छ। अहिलेसम्म हिजोसम्म आउँदा हाम्रो 23वटा घटकसँग चाहिँ एकता प्रक्रिया सम्पन्न गरेका छौँ र चाहिँ केन्द्रीय समितिको चाहिँ हामीले चाहिँ के गरेका छौँ भन्दा समायोजन गरिसकेका छौँ। केन्द्रीय समितिभन्दा तलका कमिटीहरू हाम्रो समायोजित कमिटी भइसकेका छैनन्। त्यसकारण सबै पार्टीका विभिन्न एकता प्रक्रियामा आएका सबै पार्टीका घटकहरूलाई, ती पार्टी घटकहरूलाई मिलाएर चुनावको चाहिँ सङ्घारमा हामी छौँ। अब निकट भविष्यमै चुनाव आउँदैछ। झापा जिल्लाको सन्दर्भमा हाम्रो पार्टीले 5वटा निर्वाचन क्षेत्रमा एकल प्रतिस्पर्धा गर्ने, यो झापा मात्रै होइन देशैभरि हामीले 165 निर्वाचन क्षेत्रमध्ये 164 निर्वाचन क्षेत्रमा एकल प्रतिस्पर्धा गर्ने निर्णय गरेका छौँ र झापा जिल्लामा सोही अनुसार पार्टीले उम्मेदवारहरू चाहिँ चयन गरेर अहिले फिल्डमा छौँ हामी। र झापा जिल्लामा यसपल्टको रिजल्ट हामी उल्टाउँदै 5वटा निर्वाचन क्षेत्रमा विजयको सन्निकट छौँ हामी र चाहिँ विजयको झन्डा गाड्ने गरी चाहिँ लागेका छौँ। जनताको घर दैलोमा छौँ, हाम्रा एजेन्डाहरू बुझाउँदैछौँ जनतालाई। हामी चाहिँ एउटा नयाँ पार्टी हौँ, 23वटा पार्टी मिलेर बनेको यो नयाँ पार्टी हो। यसको विचार यो हो, यसको कार्यक्रम यो हो, यसको योजना यो हो, हामीले देशलाई पुर्याउने यहाँसम्म हो भनेर जनतालाई चाहिँ घर घरमा गएर नागरिकलाई, मतदातालाई हामी आग्रह गरिरहेका छौँ, अपिल गरिरहेका छौँ र मतदाताले हाम्रो अपिललाई, हाम्रो चाहिँ कार्यक्रमलाई, योजनालाई चाहिँ ठिक ढङ्गले, गम्भीर ढङ्गले एक्सेप्ट गरिराख्नु भएको छ, बुझिराख्नु भएको छ।
जस्तो नि भन्न त सबैले हामी जित्छौँ भनिरहेका सन्दर्भमा होइन, सबैले हामी जित्छौँ भनिरहेका छन्, सबैले त जित्दा त साध्य हुँदैन होइन, एक एकजनाले जित्छन् एउटा निर्वाचन क्षेत्रमा।
हजुर हजुर, हो
तपाईँहरूले जित्ने आधार चाहिँ के हो भन्नु त?
हो, यो यसलाई चाहिँ हामी वैज्ञानिक ढङ्गले जनतामा जाँदा पनि हामीले वैज्ञानिक ढङ्गले हाम्रा जित्ने आधारहरू पुष्टि गर्नुपर्छ र तपाईँसँग पनि मैले हाम्रा झापा जिल्लामा जित्ने आधारहरू भन्दैछु। जस्तो चाहिँ म निर्वाचन वाइज नै कुरा गरौँ, निर्वाचन क्षेत्रको आधारमा पनि भन्न सक्छु म। अहिले चाहिँ जेनजी विद्रोह चाहिँ नेपालमा खास गरिकन दुईटा ठुला पार्टीहरू मिलेर सरकार बनाए, एउटा अराजनैतिक गठबन्धन, अप्राकृतिक गठबन्धन बनाए र चाहिँ अघिल्लो सरकारले गरेका चाहिँ सुशासनका कार्यक्रमहरूलाई तोड्नको निम्ति, तिनलाई छेक्नको निम्ति, तिनलाई रोक्नको निम्ति एउटा अप्राकृतिक गठबन्धनको सरकार बनाए र तिनले भ्रष्टाचार विरोधी प्रचण्डले सुरु गरेको अभियानलाई रोक्न खोजे। त्यसैको विरुद्धमा, सुशासनको निम्ति भ्रष्टाचारको विरुद्धमा नेपालका युवाहरूले एउटा आन्दोलन गरे, त्यो विद्रोह गरे भदौ र 23 र 24। त्यस पछाडि त्यो सरकार बन्दा त्यो सरकारमा को थियो भन्दा कङ्ग्रेस र चाहिँ एमाले थिए। त्यो आन्दोलन कसको विरुद्धमा थियो? खास गरिकन भन्दा कङ्ग्रेस र एमालेको विरुद्धमा छ। तपाईँले आज देखिराख्नु भएको छ, कङ्ग्रेस र एमाले आज गाउँमा छिर्न सकिरहेको छैन, जनताको घर दैलोमा पुग्न सकिरहेको छैन। जनताले प्रश्न गरिराखेको छ कि तिमीहरूलाई भोट किन दिने, तिमीहरूले के गर्यो, यो 30 वर्ष के गर्यो भनेर जनताले प्रश्न गरिरहेको छ कङ्ग्रेस र एमालेलाई। हामीलाई त्यो प्रश्नको सामना गर्नु परेको छैन, किनभने हामीले सुशासनको अभियान थालनी गरेका थियौँ, भ्रष्टाचार विरुद्धको अभियान थालनी गरेका थियौँ, सुशासनको निम्ति हामी लडिरहेका थियौँ। त्यही लड्ने दौरानमा सरकार लडेको हुनाले, चाहिँ विघटन भएको हुनाले, हाम्रो सरकार गिरेको हुनाले चाहिँ हामीले त्यो प्रश्नको जनताबाट सामना गर्नु परेको छैन। त्यसकारण हाम्रो जित्ने एउटा प्रमुख एजेन्डा भनेको कङ्ग्रेस र एमाले जनतामा जान सकिरहेको अवस्थामा छैन, त्यसकारण हामी जनतामा छौँ। दोस्रो चाहिँ एमालेको चाहिँ उसको रवैया, नेपाली चाहिँ नेकपा एमाले आफ्नो योजना कार्यक्रम सिद्धान्तलाई तिलाञ्जली दिएर चाहिँ केपी शर्मा ओलीको एकल नेतृत्वमा, एकल निर्देशनमा एउटा व्यक्तिवादी चिन्तन हाबी हुने कम्युनिस्ट पार्टी बनायो। त्यहाँ सारा कम्युनिस्ट पार्टीका क्रान्तिकारी साथीहरू, देशभक्त साथीहरू, नेताहरू, हामीले आदरणीय सम्मान गर्ने नेताहरू चाहिँ तिरस्कृत हुनुभएको छ, बहिष्कृत हुनुभएको छ। सारा मतदाताहरू चाहिँ एउटा फ्रस्ट्रेसन छ, नेकपा एमालेप्रति विश्वास भङ्ग भएको छ, मोह भङ्ग भएको छ। त्यसकारण त्यो वामपन्थी मत, नेकपा एमालेमा रहेको क्रान्तिकारी मत चाहिँ हाम्रो तर्फमा झर्नेवाला छ झापामा, नेपाली कम्युनिस्ट पार्टीको तारा चिन्हमा झर्नेवाला छ झापामा। त्यसकारण पनि हाम्रो सम्भावना छ। अर्को तेस्रो कारण नेपाली कङ्ग्रेसको पनि फ्रस्ट्रेसन मत छ, नेपाली कङ्ग्रेसको फ्रस्ट्रेसन मत पनि तारा चिन्हमा झर्नेवाला छ। र हाम्रो उम्मेदवारहरू यङ छन्, नयाँ छन्, नयाँ ढङ्गले चाहिँ तपाईँको हाम्रो कार्यक्रमहरू, हाम्रो पार्टीको नीतिहरू, नीतिको पार्टीको विचारहरूलाई जनताको बिचमा अपिल गर्न सक्ने खालका चाहिँ उम्मेदवारहरू हुनुहुन्छ। हाम्रो विचार स्पष्ट छ, कार्यक्रम स्पष्ट छ, नीति स्पष्ट छ, यी कारणले गर्दा जित्छौँ। र अर्को चाहिँ तपाईँको हाम्रो सङ्गठन दिन प्रतिदिन ग्रोथ भइराखेको छ, विभिन्न पार्टीबाट हाम्रो पार्टीमा समायोजित हुने, प्रवेश गर्ने लहर दिन प्रतिदिन झापामा चलेको छ भने अरू नेकपा एमाले र कङ्ग्रेस भङ्गको दिशामा क्रमशः चाहिँ तपाईँको पार्टी विघटनको दिशामा गइराखेका छन्। अब
तर नि मैले तपाईँलाई एउटा कुरामा सचेत गराएँ, निर्वाचन आचार संहिता र प्रेस काउन्सिलको आचार संहिता पनि अहिले सञ्चार माध्यममा छ, हामीमा छ।
हजुर, हो हो हो
कृपया आफ्नो चुनाव चिन्हमा मतदानको चाहिँ विषय नउठाइदिनु होला, आफ्ना विषय राखिदिनु होला होइन।
हो, हुन्छ, ठिक छ, हुन्छ, ल,
मैले यहीँ तपाईँलाई एउटा जोडेँ ल, जस्तो तपाईँहरूको लहर चलिरहेको छ, हामीसँग चाहिँ सबै आइरहेका छन् भन्दै गर्दा क्षेत्र नम्बर 5 को मात्रै कुरा गर्ने हो भने त्यहाँ दुईजना मात्रै उम्मेदवारको नाम चर्चामा छ, बालेन्द्र शाह र केपी शर्मा ओली होइन।
हो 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 हो।
अब तपाईँहरूको लहर चलिरहेको भन्नुहुन्छ, त्यहाँ त तपाईँहरूको उम्मेदवार चाहिँ अब सञ्चार माध्यममा नआएर हो या किन चर्चामा नआएर हो होइन, त्यहाँ त एकदम दुईजनाको मात्रै नाम चलिरहेको छ नि त, त्यहीँबाट सुरु गर्नु त
यो चाहिँ अलि तपाईँले भने जस्तै देशैभरि चर्चामा रहेको निर्वाचन क्षेत्र हो।
निर्वाचन क्षेत्र पनि हो नि त होइन।
यसलाई एक ढङ्गले चाहिँ मैले एउटा चाहिँ त्यहाँ कार्यक्रममा गौरादहको कार्यक्रममा भनेको थिएँ र त्यहाँ जनतालाई अपिल गरेको थिएँ। मैले के भनेको थिएँ भने ठिक छ, केपी शर्मा ओली हार्नै पर्ने पात्र हो, जनताको विचार के छ भने केपी शर्मा ओली हार्नुपर्छ भन्ने अभिमत छ अहिले झापाका 5का मतदाताको, आम मतदाताको, केपी शर्मा ओलीलाई जिताउनु हुँदैन भन्ने छ। अनि मैले के भनेको थिएँ भने केपी शर्मा ओली हराइराख्दा तपाईँले जिताउने भनेको बालेन पनि चाहिँ जित्न नहुने पात्र हो। त्यसकारण तपाईँले भनेको कुरा के हो, ठिक हो भने त्यहाँका मतदातामा कन्फ्युजन छ क्या अहिले। बालेनका पनि चाहिँ विभिन्न प्रकारका चाहिँ क्रियाकलापहरू, हरकतहरू, त्यो पार्टीका क्रियाकलापहरू अहिले मान्छेले बल्ल चाहिँ हेर्न थाले। केपी शर्मा ओलीलाई हराउने भन्ने कुरा करिब करिब त्यहाँ निश्चित जस्तै देखिन्थ्यो। तर अहिले तपाईँले भनेको कुरा चाहिँ के हो त भन्दा सोसल मिडियामा, यो सोसल वारमा तपाईँको चाहिँ डिजिटल वारको प्रक्रियाबाट चुनावमा जनतालाई अपिल गर्दा यो तपाईँको चाहिँ फेसबुकमा हेरेर, टिकटकमा हेरेर चाहिँ अहिले हेर्दा त्यो ठुलो चर्चामा बालेन्द्र शाहजी हुनुहुन्छ, केपी शर्मा ओलीजी हुनुहुन्छ। तर फिल्ड रियालिटी भूगोलमा जानुभयो भने त्यहाँका आम मतदाता न केपी ओली न बालेन्द्र शाह, त्यहाँ चाहिँ नेपाल कम्युनिस्ट पार्टीको उम्मेदवार रञ्जित तामाङप्रति चाहिँ तपाईँको मतदाताको आकर्षण दिन प्रतिदिन बढिराखेको छ। त्यहाँ भूगोलमा गएर हेर्नुपर्छ, गुगलमा हेरेर हुँदैन, तपाईँको फेसबुकमा हेरेर हुँदैन। हिजो बङ्गलादेशको चाहिँ निर्वाचनको परिणामले पनि के देखायो भन्दा त्यो बङ्गलादेशको त्यत्रो ठुलो विद्रोहको नेतृत्व गर्ने नयाँ त्यहाँको पार्टीले जम्मा 6 सिट जित्यो। हेर्नुहोस्, त्यहाँ चाहिँ पपुलिस्टहरू चाहिँ चुनावमा फेसबुकमा चाहिँ सयौँ चाहिँ के भ्यू चाहिँ फलोवर्स भएका मान्छेहरू चाहिँ चुनावमा उठेका थिए। ती साथीहरू सबै पराजित भए र पुरानो वामपन्थी पार्टीले त्यहाँको पुरानो कम्युनिस्ट के भन्छ बङ्गलादेशी पार्टीले चाहिँ अवामी लिगले चाहिँ झन्डै झन्डै 2/3 मत हासिल गरौँ। त्यसकारण फेसबुकमा, टिकटकमा अथवा सोसल मिडियामा चाहिँ कसैको जादु चल्यो, त्यो चाहिँ फेसबुकमय भयो अथवा चाहिँ त्यहाँ कराप टकराप छ अथवा चाहिँ रञ्जित छैन भन्ने कुरा चाहिँ यो होइन, गलत हो। र चाहिँ त्यहाँका जनताले के बुझ्दैछन् भन्दाखेरि पुराना सबै गलत होइनन् र नयाँ सबै ठिक होइनन् भन्ने कुरा चाहिँ नेपाली जनताले बुझ्नुपर्नेछ। र हामीले के अपिल गरेका छौँ भने योपल्ट निर्वाचन नियमित निर्वाचन पनि होइन, 2084मा हुनुभएको थियो नियमित निर्वाचन, यो मध्यावधि निर्वाचन पनि होइन, संसदले आफै मध्यावधि निर्वाचन गर्न चाहेर भनेको निर्वाचन पनि होइन। त्यसकारण यो विशिष्ट परिस्थितिमा, विशिष्ट कालखण्डमा, ऐतिहासिक अवस्थामा यो निर्वाचन सम्पन्न हुँदैछ। त्यसकारण यसको महत्त्व पनि त्यही खालको छ। यो विशिष्ट छ, ऐतिहासिक छ र आम मतदातालाई हामीले के भनेका छौँ भन्दाखेरि यो पल्टको निर्वाचनमा तपाईँले मत मात्रै होइन, विवेकको मत प्रयोग गर्नुहोस् है। यो विवेकको मत प्रयोग गर्नुहोस्। हामी गम्भीर राष्ट्रिय सङ्कटमा छौँ, हामी गम्भीर राष्ट्रिय चुनौतीको बिचमा सङ्घारमा छौँ। त्यसकारण तपाईँले विवेकको मत प्रयोग गर्नुहोस् भनेर हामीले आम मतदातालाई अपिल गरेका छौँ। र हामी त के भनिरहेका छौँ भने त्यहाँ रञ्जित तामाङसँग न केपी शर्मा ओलीको, आदरणीय सम्माननीय केपी शर्मा ओलीको, न चाहिँ बालेन्द्र शाहजीको प्रतिस्पर्धा छ। त्यहाँ चाहिँ रञ्जित तामाङ धेरै अगाडि हुनुहुन्छ कमरेड, यो चाहिँ तपाईँले हेर्नु पर्यो भयो भने
भनेको क्षेत्र नम्बर 5 मा चाहिँ रञ्जित तामाङ अगाडि हुनुहुन्छ।
अगाडि हुनुहुन्छ।
अब नि तपाईँले एमाले र काङ्ग्रेसलाई यी आरोप लगाइराख्दाखेरि नामै नभन्दा पनि तपाईँले बुझ्नुहुन्छ होइन, यी सबै पुरानाले काम गरेनन्, यिनले 35 वर्षसम्म शासन गरे, यिनले काम गरेनन् भनेर नयाँ भन्नेहरूले झन् तपाईँहरूलाई त्यो काङ्ग्रेस र एमालेलाई तपाईँले लगाएको आरोपभन्दा ठुलो आरोप तपाईँहरूलाई छ नि त। फेरि
अब यस्तो छ, मैले अघि भने
नयाँ भन्ने भन्दा बुझ्नुभयो होला नि त कुरो होइन।
बुझेँ मैले, नयाँ भनेकाहरू, नयाँ भनिनेहरू, नयाँ भन्न रुचाउने साथीहरू पनि आम रूपमा सबै नयाँ होइनन्, आम रूपमा सबै नयाँ होइनन्। एउटा संसदीय निर्वाचन प्रतिस्पर्धा गरेर श्रेष्ठता हासिल गरेर उपप्रधानमन्त्री, गृहमन्त्री र लगायत विभिन्न मन्त्रालय सम्हालिसकेका साथीहरू हुनुहुन्छ। त्यसकारण यो नयाँ भन्ने कुरा के हो? नयाँ भनेको विचार नयाँ हो कि कार्यक्रम नयाँ हो कि योजना नयाँ हो कि तपाईँको मान्छे नयाँ भन्ने प्रश्न चाहिँ जनतामा अलि यिनीहरूले चाहिँ दिग्भ्रमित तरिकाले चाहिँ राखिएका छन्। हेर्नुहोस्, अब हामी के बुझ्दछौँ भन्दाखेरि राजनीति भनेको हेर्नुहोस्, एउटा सांसद बन्नु, एउटा मन्त्री बन्नु, एउटा चाहिँ प्रधानमन्त्री बन्नु मात्रै चाहिँ पोलिटिक्स होइन। हामी निरन्तर समाज रूपान्तरणको अभियानमा छौँ। नेपाली कम्युनिस्ट पार्टी, त्यसमा लागेका हामी कार्यकर्ताहरू निरन्तर यो समाज रूपान्तरणको अभियानमा छौँ। चाहे सांसद भइएला, चाहे सांसद नभइएला, चाहे चाहिँ कुनै पद प्राप्त गरिएला, कुनै पद प्राप्त नगरिएला, त्यसको कुनै असर छैन हामीलाई। हामी यो निर्वाचनमा हारे पनि जनतासँगै हुन्छौँ, जिते पनि जनतासँगै हुन्छौँ, निरन्तर जनताको सुख दुःखमा छौँ र समाज रूपान्तरणको अभियानमा छौँ। तर नयाँ भन्ने साथीहरूले के त्यो 20औं वर्षको त्यो चाहिँ त्याग तपस्या मिहिनेत गरेर चाहिँ सधैँ जनताको बिचमा उभिरहन सक्नुहुन्छ, टिकिरहन सक्नुहुन्छ? सक्नुहुन्न। उहाँहरूलाई थाहा छ यो चुनावमा चाहिँ उहाँहरू चाहिँ हार्नुभयो त्यो पार्टी बच्ने हो, हार्नु चाहिँ जित्नुभयो भने पार्टी बच्ने हो, हार्नुभयो भने त्यो पार्टी नबच्ने स्थिति छ। त्यस कारण उहाँहरूको चाहिँ विचारमा, तपाईँको योजनामा, कार्यक्रममा, नीतिमा, सङ्गठनमा के हो त उहाँहरूको नयाँ, खास नयाँ के हो? के कस्तो बनाउने नेपाललाई? नेपाललाई चाहिँ नि समाजवादी मुलुक बनाउने हो कि नेपाललाई चाहिँ तपाईँको चाहिँ यही पुँजीवादी तरिकाको यही जकडिएको समाज व्यवस्थापनमा राख्ने हो कि उहाँहरूको चाहिँ आर्थिक रूपान्तरणको एजेन्डा के हो, सामाजिक रूपान्तरणको एजेन्डा के हो, सांस्कृतिक रूपान्तरणको एजेन्डा के हो, तपाईँको सभ्य समाज, सुसंस्कृत समाज निर्माण गर्ने उहाँहरूको एजेन्डा के हो, यो देशलाई न्याय, समानता र समृद्धिको दिशामा लानको निम्ति उहाँहरूको बाटो र विचार के हो, यसको बहस गरौँ न। फेसबुकमा चाहिँ नि नयाँलाई दिनुपर्छ पुरानालाई हुँदैन भनेर गाली गर्दैमा सबै पुरानाहरू सबै चाहिँ एउटै बकेटमा एउटै डालोमा राखेर गाली गर्न योग्य छन् त? यो देशमा प्रजातन्त्र स्थापनाको निम्ति, लोकतन्त्र स्थापनाको निम्ति, गणतन्त्र स्थापनाको निम्ति त्याग तपस्या र बलिदान गरेका हाम्रा नेताको हालत त यस्तो छ, यो आम जनताले बुझ्ने गरी भनेको मैले, हाम्रा नेताहरू हामीले जसलाई आदर्श मान्छौँ तिनको हालत त यो देशमा यस्तो छ भने कुनै दुःख नगरेका, कुनै सङ्घर्ष नगरेका, कुनै त्याग नगरेका, कुनै बलिदान नगरेका एउटा चाहिँ नि यो सोसियल मिडियामा चाहिँ तपाईँको पपुलिस्ट भएर आएर देश परिवर्तन गर्नको निम्ति सबैलाई गाली गरेको भरमा यो देश परिवर्तन हुन सक्दैन। यो जनताले बुझ्नुपर्छ। हामी उहाँहरूलाई के भनिरहेको छ भने उहाँहरू हामीलाई हो गणतन्त्रको लोकतन्त्रको फुलबारीमा फुलेका फुलहरू हुन्, उहाँहरूलाई हामी सम्मान गर्छौँ। तर उहाँहरूका तपाईँले सोसल मिडियामा कमेन्टहरू हेर्नुभयो, विपक्षी साथीहरूलाई, विचार विरोधी साथीहरूलाई गरेको गाली गलौज हेर्नुभयो भने कुनै सभ्यता छैन, कुनै चाहिँ संस्कार छैन। त्यस्तो ढङ्गले उहाँहरू गाली गलौजमा उत्रनु भएको छ। त्यसकारण त्यो हेर्दा पनि सोसल मिडियाको उहाँहरूको चाहिँ विपक्षीहरूको विरोधीहरूको कमेन्ट हेर्नुभयो भने पनि देश बनाउने अभियानमा जुट्नु भएको होइन, खालि एक थान सांसद र मन्त्रीको निम्ति उहाँहरू चाहिँ लाग्नु भएको छ। त्यो विनाशकाले विपरीत बुद्धि भन्छ। नेपाललाई नयाँ ठाउँमा, नयाँ सङ्कल्पको ठाउँ, नयाँ ढङ्गले, नयाँ उचाइमा पुर्याउने, आर्थिक दृष्टिकोणले, सामाजिक दृष्टिकोणले, सामरिक दृष्टिकोणले अर्को उचाइमा लाने ऐतिहासिक अवसर हामीसँग फागुन 21 पछाडि प्राप्त हुन्छ। नेपाली जनतालाई म आह्वान गर्न चाहन्छु, झापाली आम क्रान्तिकारी शोषित उत्पीडित जनतालाई आह्वान गर्न चाहिँ चाहन्छु, यसपालि मत होइन, विवेकको मत प्रयोग गर्नुहोस्।
अब नि जस्तो तपाईँहरू यी यावच्चित हुँदा हुँदै अहिले अब फागुन 4 देखि मात्रै तपाईँहरूलाई औपचारिक रूपले निर्वाचन प्रचारको अनुमति छ होइन?
हो हो हो
फेरि पनि एक महिनैदेखि पार्टीहरू गाउँ पसिसकेका छन्, तपाईँहरू पनि पस्नु भइरहेछ।
हो।
अनौपचारिक भनेको भेटघाट भन्ने पार्टीका मिटिङ भन्ने नाममा तपाईँहरू गइसक्नु भइसक्यो।
अहिले के छ भने त्यसलाई हामी हाम्रो पार्टीलाई तपाईँलाई क्लियर गरिहालौँ म। हामी हाम्रो पार्टीलाई झापा जिल्लामा निर्वाचन आचार संहिता विपरीत हुने गरी कुनै पनि कार्य नगर्न हामीले पार्टी पङ्क्तिलाई सूचित गरेका छौँ। यति बेला हामी जनता भनेको त पार्टीसँग सम्बन्धित पार्टीको कार्यकर्ता पनि जनता हुने भयो, हामी पनि आम मतदाता जनता नै हुने भयौँ। हाम्रो पार्टीको कार्यकर्ताको घरमा चाहिँ कार्यकर्ताको चाहिँ बैठकमा, पार्टीको बैठकमा, सङ्गठनको बैठकमा मात्रै गइरहेका छौँ। हाम्रा आन्तरिक चाहिँ समस्याहरू, हाम्रो आन्तरिक सङ्गठनलाई सुदृढीकरणको प्रक्रियामा छौँ। हामी 4 गते पछाडि मात्रै औपचारिक रूपमा गाडीमा चाहिँ माइक साइक हरन सरन राखेर कति चाहिँ निर्वाचन आचार संहिताले हामीलाई दिन्छ त्यो चाहिँ ढङ्गले हामी निर्वाचन अवधिभर लाग्नेछौँ। हामीले पहिला पनि चाहिँ जिल्ला प्रशासन कार्यालयमा सिडिओ प्रमुख जिल्ला अधिकारीको अध्यक्षतामा बसेको बैठकमा हामीले के भनेका छौँ भने हामीले एउटा पनि प्रश्न नेपाली कम्युनिस्ट पार्टीको कारणले एउटा पनि चाहिँ आचार संहिता उल्लङ्घनको प्रश्न उठ्न दिने छैनौँ भनेर हामीले प्रतिबद्धता जारी गरेका छौँ। र हामी अहिले आम चाहिँ पार्टी सदस्यताको सदस्यहरूको घरमा र हामीलाई बोलाइएका मतदाताहरूले बोलाएको ठाउँमा त जान पर्यो, उहाँहरूले बोलाएको ठाउँमा, तर आचार सम्मेलन संहितालाई उल्लङ्घन नगर्ने हिसाबले आचार संहितालाई पालन गर्दै हामी त्यहाँ पुगेका छौँ र आम भेटघाटमा छौँ हामी।
त्यहाँ पुग्दा चाहिँ नि आम जनताको चाहिँ कुरो के सुन्नुहुन्छ, के के भन्दैछन् उनीहरू चाहिँ?
यही छ
कि तपाईँहरू पुरानो नआउनु अब काम छैन भन्दैछन्?
होइन। हामीलाई त्यो प्रश्न मैले सुरुमै पनि राखेँ, नेपाली कम्युनिस्ट पार्टीलाई यो प्रश्न छैन। नेपाली कम्युनिस्ट पार्टी विचारको हिसाबले, कार्यक्रमको हिसाबले, उद्देश्यको हिसाबले, सङ्गठनको हिसाबले, तपाईँको चुनाव चिन्हको हिसाबले यी सबै प्रक्रियाले नयाँ चाहिँ एउटा क्रान्तिकारी कम्युनिस्ट पार्टी हो। नेपालको चाहिँ सर्वहारा श्रमजीवी, मजदुर, गरिब, किसान र उत्पीडित जनसमुदायको एउटा क्रान्तिकारी पार्टी हो। त्यसकारण हामी चाहिँ के हो भने हामी नयाँ बनिरहेछौँ, सबभन्दा नयाँ। हामी चाहिँ नयाँ, चुनाव चिन्ह पनि नयाँ, विचारधारा पनि चाहिँ हामी पहिला चाहिँ माओवादीहरूले मार्क्सवाद, लेनिनवाद, माओवाद भन्थ्यो, अहिले हामी मार्क्सवाद र लेनिनवाद मात्रै भन्दैछौँ।
पार्टीको नाम पनि नयाँ भयो,
हामी 21 शताब्दीको जनवाद र यतापट्टि हामीले समाजवादी कार्यक्रम छोडेर नेपालको नेपाली विशेषताको समाजवाद भनेर हामीले नयाँ कार्यक्रम पनि ल्याएका छौँ।
अध्यक्ष प्रचण्ड हुनुहुन्थ्यो, संयोजक बन्नुभयो होइन, यस्तै यस्तै के के चाहिँ फेर्नु भइरहेछ।
हो, उहाँ धेरै फेरेको छ, नीति कार्यक्रम फेरेको छ, तपाईँ 21वटा घटकहरूलाई मर्ज गरेर नयाँ पार्टी बनाएको छ नि त। त्यसकारण फेरि अर्को कुरा के छ भने हामी भ्रष्टाचारीको संरक्षण गर्ने पार्टीको रूपमा अहिले हामी छैनौँ, दर छैनौँ। हामीले भ्रष्टाचारलाई कारवाही गर्नुपर्छ। भुटानी शरणार्थीलाई चाहिँ बेच्ने, नेपाली नागरिकलाई भुटानी शरणार्थी बनाएर बेच्ने त्यस्ता करकुतहरू भण्डाफोर गर्ने पार्टीको नेतृत्व अथवा त्यो सरकारको नेतृत्व गरेको हो नि त अहिले हाम्रो संयोजक प्रचण्डले, गृहमन्त्री नारायण काजी श्रेष्ठले। त्यसकारण त्यो दलमा आबद्ध हामी छौँ। त्यसकारण हामी पुरानो होइनौँ, हामी नयाँ हौँ, तपाईँहरूभन्दा नयाँ हौँ भन्ने छ हाम्रो दाबी त रविजीहरूसँग। राष्ट्रिय स्वतन्त्र पार्टीका सबै नेताहरूलाई मैले भन्ने गरेको छु, कार्यकर्ता भनेको छु, तपाईँहरू जस्तै नयाँ हो हामी, हामीलाई नयाँ मान्नुहोस्, किन हामी विचारको हिसाबले नयाँ मान्छौँ, सक्रियताको हिसाबले नयाँ मान्छौँ, कार्यक्रमको हिसाबले नयाँ मान्छौँ। अर्को कुरा चाहिँ मान्छे चाहिँ तपाईँको युवा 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 भन्ने एउटा हिजो भ्रम थियो। 16 वर्षको, 18 वर्षको एउटा यङ, 22 वर्षको एउटा यङ र तपाईँको 50 वर्ष, 55, 60 वर्ष पुगेको एउटा प्रौढ अथवा भनौँ बुढो नेता, यिनीहरूले भनेको हिसाबमा बुढो नेता, हामीले नि भनौँ बुढो नेता, तर चाहिँ के हुन्छ भन्दा क्रियाशीलता, सक्रियता, इमान्दारिता चाहिँ तपाईँको राष्ट्रियताप्रतिको चाहिँ नि राष्ट्रप्रतिको प्रेम, राष्ट्रप्रेम, देशभक्तिपूर्ण चाहिँ भावना र उहाँको सक्रियता छैन भने 18 वर्षको यङले पनि चाहिँ केही गर्न सक्दैन। तर सक्रियता छ, देशप्रेम छ, यिनीहरूसँग चाहिँ सबै कुरा देखिन्छ। मैले अघि भनेका यी सबै कुरा देखिन्छ भने त्यो 72 वर्षको, 70 वर्षको बुढोलाई पनि वृद्ध भन्न मिल्दैन हामीले। हामीभन्दा चाहिँ क्रियाशील हुनुहुन्छ भने जस्तो अहिले भनौँ हाम्रो प्रचण्ड चाहिँ संयोजक प्रचण्ड र हाम्रो सहसंयोजक माधव नेपालको कुरा गर्नुहोस्, देश दौडामा हुनुहुन्छ, सबै ठाउँमा पुग्नु भएको छ, मर्निङ वाकमा जानु भएको छ, 72, 70 वर्षको मान्छे आज चाहिँ तपाईँको 24 वर्षको, 20 वर्षको एउटा यङलाई उहाँसँग चाहिँ प्रतिस्पर्धा डेली रुटिनमा पठाइदिउँ त सक्छ? सक्दैन। त्यस कारण मैले माओको कथा सुनाउने गर्छु साथीहरूलाई। 72 वर्षको माओले चाहिँ सबैले बुढो बुढो भयो भने चाइनामा सांस्कृतिक क्रान्ति गर्ने बेलामा चाहिँ माओले चाहिँ होइन म बुढो छैन भन्दा कसैले पत्याउँदैन, बुढै होस् त भन्छ। माओले सबैलाई याङ्से नदी, विश्वको दोस्रो ठुलो नदी याङ्सेमा बोलाउनु भयो र चाहिँ पत्रकारहरू सबैलाई बोलाएर हाम फाल्नुभयो। ब्रेकिङ भयो, माओले आत्महत्या गर्यो कि भन्ने भयो याङ्से नदीमा हाम फाल्दा, तर माओ त पारिपट्टि निक्लिनु भयो र उहाँले केही पनि भन्नु भएन, सन्देश दिनुभयो, हात हलाउनु र बिदा हुनुभयो।
भनेको म बुढो भएको छैन।
म बुढो भएको छैन भनेर सन्देश दिनु। 72 वर्षको माओले फेरि चिनमा सांस्कृतिक क्रान्ति सुरु गर्नुभयो। र नेपालमा हाम्रा यिनै आदरणीय नेताहरूलाई हामीले त भनेका छौँ कम्युनिस्ट पार्टी चाहिँ तिनवटा पुस्ताको संयोजन हो। नेपालमा खास गरी त हुन सकेन। त्यसकारण जेनजी पुस्ताले, जेनेरेसन जेड पुस्ताले आफ्नो अपनत्व खोजेको हो। त्यसकारण त्यो आन्दोलन सही थियो, 23 गतेको आन्दोलन विद्रोह सही थियो। अलिकति चाहिँ कम्युनिस्ट पार्टीहरू, नेपालका राजनीतिक पार्टीहरू पोखरीको रूपमा बस्न खोजेका थिए, तर अहिले जेनजी विद्रोह पछाडि त्यो एउटा नदीको रूपमा बगिराखेको छ। त्यसकारण चाहिँ तिनवटा पुस्ताको संयोजन, प्रौढहरूको, वृद्धहरूको र युवाहरूको संयोजन भएर अहिले नेपाली कम्युनिस्ट पार्टी बनेको छ। सबै प्रकारका चाहिँ तपाईँको उमेर समूहका नागरिकलाई, सबै प्रकारका चाहिँ तपाईँको चाहिँ अपहेलित जनसमुदायलाई, महिलालाई, दलितलाई, उत्पीडित जाति, क्षेत्र, वर्ग, लिङ्गको प्रतिनिधित्व गर्ने एउटा मात्रै communist party Nepali communist party हो। त्यसकारण यो पल्टको चुनावमा, फागुन 21 को चुनावमा नेपाली कम्युनिस्ट पार्टीको विजयलाई कसैले पनि झापामा पनि रोक्न सक्दैन। र आम झापाली जनताले के बुझेका छन् भने यसपल्ट विवेकको मत प्रयोग गर्नुपर्छ।
भनेपछि तपाईँका कुराले त के देखियो भने सरकारै तपाईँहरूको पार्टीले पो बनाउँछ कि जस्तो भन्नुभयो नि त।
होइन, अब मैले तपाईँलाई ठ्याक्कै चाहिँ सरकार बन्ने नबन्ने कुरा छैन। हामी पहिलो पोजिसन, पहिलो दल हुने दौडमा छौँ हामी, यो चाहिँ भन्न सकिन्छ। हामी नेपालको पोलिटिकल पार्टीहरूमध्ये सबैभन्दा ठुलो लार्जेस्ट दल हुने तयारीमा छौँ र त्यही दौडमा प्रतिस्पर्धा गरिरहेका छौँ। हामी थर्ड, फोर्थ, तेस्रोको लागि, दोस्रोको लागि प्रतिस्पर्धामा अहिले नै छैनौँ, यो कुरा क्लियर हुनुपर्छ। हामी पहिलोको निम्ति प्रतिस्पर्धा गर्दैछौँ, हामी पहिलो हुने दौडमा छौँ। त्यसकारण पहिलो हुन सक्यौँ भने पनि हाम्रै नेतृत्वमा सरकार बन्छ। अब सिङ्गल मेजोरिटी आयो भने त यसै सरकार बन्छ। त्यसकारण अब यो चाहिँ केपी ओलीका सरकार, बालेन्द्रजीका सरकार भन्ने जो फेसबुकमा देखिएको छ ती फेसबुकमै सीमित रहन्छन् र संयोजक कमरेड प्रचण्डको अध्यक्षतामा नेपालमा नयाँ सरकार बन्छ, मन्त्री परिषद बन्छ।
हुन्छ, यहाँले महत्त्वपूर्ण समय दिनुभयो, महत्त्वपूर्ण विचार राखिदिनु भयो। चौतारी पोस्टको तर्फबाट तपाईँलाई धेरै धेरै धन्यवाद।
हस् सर, मलाई यो अवसर दिनुभयो चुनावको यो दौडानमा। म फेरि पनि तपाईँको यो चौतारी पोस्ट अनलाइन मार्फत झापाली सबै जनसमुदायलाई, सबै मतदातालाई अपिल गर्छु, यसपल्ट मत मात्रै होइन, तपाईँले विवेकको मत प्रयोग गर्नुहोस्। हस्, धन्यवाद, अभिवादन।